स्वतन्त्र पत्रकार डिआर सुमन, म अर्घाखाँचीको महत्त्वपूर्ण यो रक गार्डनमा पुगेको छु। रक गार्डन सन्धिखर्क नगरपालिकाको डिबर्नामा पर्छ। खास गरेर यो रक गार्डन पुग्दै गर्दा नेपाली राष्ट्रिय झन्डाको साथमा वरिपरिको ढुङ्गै ढुङ्गाको बगैँचालाई अङ्ग्रेजीमा रक गार्डन भनिएको रहेछ।
सन्धिखर्क नगरपालिकाको 11 डिबर्नामा रक गार्डन छ भनेर धेरै व्यापक रूपमा यसको प्रचार प्रसार भएको थियो र एकपटक त्यहाँ घुमेर कस्तो रहेछ त्यहाँको वास्तविक स्थान, वास्तविक त्यहाँको वरिपरिको डाँडो अनि त्यसपछि त्यहाँको हेर्न लायक चिजहरू के के रहेछन् हेरौँ अनि प्रकृतिसँग रमाउँ भनेर हामी पनि एकपटक यहाँ आएको हो। त्यसो भएको हुनाले हामी आज अहिले भर्खर आएर यही गार्डनमै, रक गार्डनमै रमाइरहेका छौँ।
कस्तो लाग्यो?
यहाँ हेर्दा साह्रै रमाइलो लाग्यो। ढुङ्गाहरू पनि प्रकृतिले यस्तो राम्रो दिएका रहेछन्, कुँदेर बनाए जस्ता ढुङ्गाहरू देख्दाखेरि जो अचम्म लाग्ने विभिन्न आकृतिहरूका ढुङ्गाहरू देख्दा यी ढुङ्गाहरूले साँच्चै नै देवभूमि हो कि भन्ने जस्तो पनि लाग्न थाल्यो। कुनै सत्यत्रेता द्वापर युगमा अब ऋषिमुनिहरूले तपस्या गरेर बसेको ठाउँ हो कि किन यस्तो आनन्द खालका ढुङ्गाहरू अटोमेटिक रूपमा आफै आफै बनेको देख्दा साह्रै रमाइलो लागेको छ यहाँ।
धन्यवाद। हामीहरू देख्न सक्छौँ यहाँनिर यिन ढुङ्गाहरू, हामी ढुङ्गै ढुङ्गा हिँड्दैछौँ। यो ढुङ्गाबाट अगाडि जाँदै गर्दा यति आकर्षक छ, तर आकर्षक ढुङ्गाको बिचबाट देख्दै गर्दा यहाँनिर हरेक कुराहरू ढुङ्गो ढुङ्गोमा छ। यहाँनिर देख्न सकिन्छ। हामीहरू गइराखेका छौँ। अगाडिपट्टि देख्न सकिन्छ ढुङ्गाहरू, अर्को थुप्रो त्यहाँ छ, अर्को त्यहाँ छ। यी ढुङ्गाहरू आकर्षक ढुङ्गाहरू कुदिएको छन् ढुङ्गाहरू तपाईँ देख्न सक्नुहुन्छ। यतापट्टि रमाउनु भएको छ। तपाईँ कहाँदेखि आउनुभयो?
नमस्कार, म पानी गाउँपालिका वार्ड नम्बर 4 पटौटीदेखि यस ठाउँमा आएको छु। हामी चार पाँचजनाको टोली बनेर यो स्थानमा घुम्नको लागि, रम्न अनि रमाउनको लागि हामी यहाँ आइपुगेका छौँ।
यो ठाउँको बारेमा कहिले कहाँबाट कसरी थाहा पाउनु भएको थियो र यहाँ आउँदा के पाउनुभयो?
मैले विशेष गरी यो ठाउँको थाहा भनेको अब हामी अर्घाखाँचीभित्र नै भएको महत्त्वपूर्ण ठाउँ रहेछ। हामी गत वर्ष हाम्रो नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यू यहीँ हुँदै अर्घाखाँचीका विभिन्न स्थानहरूमा आउनुभएको थियो। त्यही बेलामा उहाँहरूले फोटो खिचाएको देख्दाखेरि एकदमै राम्रो लाग्यो। अनि त्यसपछि यो हाम्रै अर्घाखाँचीमा यति राम्रो ठाउँ छ भने हामी किन नजाने भन्ने मनमा रहिरहेको थियो। अब त्यसले गर्दाखेरि चाहिँ हामी यो ठाउँमा आएका छौँ। आउँदा पनि एकदमै निकै राम्रो अनि रमाइलो लागेको छ।
नमस्ते हजुर,
नमस्कार।
कहाँदेखि आउनुभयो?
अर्घाखाँची जिल्ला पाणिनी गाउँपालिका वडा नम्बर 4 देखि।
यो ठाउँको बारेमा कसरी थाहा पाउनुभयो र यहाँ आउँदा के पाउनुभयो?
यो ठाउँको बारेमा पहिला अन्य पर्यटकहरूले मोबाइलमा फोटाहरू राखेको देखेको थियो अनि राम्रो रहेछ भन्ने किसिमले यहाँ कस्तो रहेछ हेर्न आएको।
कस्तो मान्नुभयो?
यहाँ निकै राम्रो रहेछ, सबै ढुङ्गाहरू कुदिएका रहेछन्, कुदिएका जस्ता देखिने प्राकृतिक रूपमै बनेका ढुङ्गाहरू रहेछन्। निकै रमाइलो ठाउँ रहेछ।
नमस्ते तपाईँलाई, म पनि आएँ मास्तिरैतिर। अब तपाईँ कहाँदेखि आउनुभयो?
पटौटी वार्ड नम्बर ए गाविस पाणिनी 4बाट आएको हो।
पानी चारबाट।
हामी यहाँ एकदमै रमाइलो अनि रमणीय ढुङ्गाहरू सबै राम्रो राम्रो रहेछन्, सबै यहाँ घुम्न आउनुहुँदो रहेछ।
यो ढुङ्गाहरू त धेरै ठाउँ हुन्थे, तर त अन्य ठाउँको ढुङ्गा र यहाँको ढुङ्गामा के फरक पाउनुभयो तपाईँले?
धेरै फरक रहेछन्, राम्रो राम्रो चित्रहरू जस्ता कुदिए जस्ता रहेछन्।
खुसी लाग्यो।
कालीपारे दाइ मेरो मायालाई नबिर्स।
आज हामी खुसी छौँ किन, खुसी छौँ किन, रक गार्डनमा घुम्नको यो दिन। काली पारे दाई, काली पारे दाई तिम्रो मायालाई नबिर्सनु है, काली पारे दाई तिम्रो मायालाई नबिर्सनु है।
यहाँ यो छ भन्ने चाहिँ जानकारी कसरी पाउनु भएको थियो?
यो विभिन्न सूचना सञ्चारहरू र सामाजिक सञ्जालमा यसको व्यापक प्रचार प्रसार भएको थियो र यो व्यापक प्रचार प्रसार हुँदाहुँदै यो ठाउँ प्रधानमन्त्री समेत आएर यो यहाँको अवलोकन भ्रमण गरेको हामीले सुनिरहेका थियौँ। त्यो अवस्थालाई मध्यनजर गरी हामी यही गाउँकै, यही जिल्लाकै स्थानीय व्यक्तित्व भएको हुनाले हामी पनि एकपटक जाउँ, कस्तो रहेछ त्यहाँको बारेमा, अनि हामी पनि आन्तरिक रूपबाट गएर घुम्न मिल्ने ठाउँ हो भनेर हाम्रो अधिकार प्रयोग गर्नको लागि पनि, घुम्नको लागि अनि यहाँको आनन्दमय वातावरण लिनको लागि हामी यहाँ आएको।
कतिको सन्तुष्ट हुनुहुन्छ, कति खुसी हुनुभयो यहाँ यो पत्थरै पत्थरमा घुम्दाको मजा?
यो मैले भनिसकेँ, यहाँ आउँदाखेरि मलाई एउटा स्वर्गको आभास भयो, देवभूमि जस्तो लाग्यो। यो ठाउँ देख्दाखेरि अत्यन्तै मनमोहक, सबैको मनलाई हराभरा गराइदिने, वरिपरिको डाँडाहरू देख्न पाइने।
टोपी लागेको त राम्रो, टोपी लागेको।
यहाँनिर बस्ने ठाउँहरू पनि बनाइएको छ बिचबिचमा आकर्षक रूपमा भने यहाँनिर पल्लोपट्टि रहेको त्यो सल्लेरीको वन, तलपट्टिको भागहरू र यो वरिपरिको ढुङ्गाको बिचमा यहाँनिर चाहिँ तपाईँ देख्न सक्नुहुन्छ सजाएर राखिएको यहाँनिर सेल्फी क्षेत्र सायद यो पुरा गराउन बाँकी नै छ जस्तो देखिन्छ र निकै आकर्षक देखिन्छ। ढुङ्गाको बिचबाट सन्धिखर्कबाट हामीहरू आधा घन्टाको मोटरसाइकल यात्राबाट यहाँ आएका छौँ र खासमा यो क्षेत्र बनाउने प्रयासमै देखिन्छ। खास हामी ढुङ्गा अर्थात् रक गार्डनको केन्द्रलाई रिपोर्टिङकै क्रममा जोडेका छौँ। अर्घाखाँची.कमको प्रत्यक्ष रिपोर्टिङमा हामीहरू तपाईँलाई पल्लोपट्टिबाट आउँदै गर्दा हामीहरू त्यो क्षेत्र घुमिसक्यौँ। पारिपट्टि पार्किङ क्षेत्र छ र तल पिकनिक स्पोट हुन सक्छ र साथमा यो सम्पूर्ण ढुङ्गाहरूको बिचबाट हामीहरू तपाईँलाई यहाँको विषयवस्तु जानकारी गराइराखेका छौँ। वास्तवमै देख्ने हो भने यो ठाउँ भने निकै आकर्षक लाग्यो। तपाईँ देख्न सक्नुहुन्छ आकर्षकताको बिचबाट जाँदै गर्दा यो ढुङ्गै ढुङ्गाको ठाउँबाट अब हामी यतिन्जेलको रिपोर्ट निकै आनन्दपूर्ण तरिकाले लिने पायौँ र महत्त्वपूर्ण यो रिपोर्टिङका लागि यतिन्जेल प्रविधिमा साथ दिनुहुने शङ्कर सरलाई म धन्यवाद दिन चाहन्छु। यो ठाउँ आउन लायक ठाउँ रहेछ, घुम्न लायक ठाउँ रहेछ। हामीहरू आफै आउने सिङ्गल फोटो खिच्न जाने त गर्थ्यौँ, तर खास रिपोर्टिङको क्रम भने यो पहिलो नै हो र आगामी दिनमा यस्ता र यी प्रकारका ठाउँहरू तपाईँको ठाउँमा पनि छन् भने जानकारी गराउनुहोस्। तपाईँको ठाउँमा आएर हामी रिपोर्टिङ गर्नेछौँ। यो निकै आनन्दपूर्ण र महत्त्वपूर्ण ठाउँ रहेको हामीले पनि महसुस गऱ्यौँ। लगातार रिपोर्टमा रहने गरी अहिलेको रिपोर्टलाई भने यहाँ नै भन्न चाहन्छु। क्यामेरामा शङ्कर प्रसाद घिमिरेका साथ डिआरडी सुमन, अर्घाखाँची.com, सन्धिखर्क रक गार्डन, अर्घाखाँची। नमस्ते। झन्डा यति बेला तल आएको रहेछ, सरले चाहिँ माथि लाँदै हुनुहुन्छ रक गार्डनमा। ल हेर्नुहोस्, साहसी युवा भनेको यसरी हुन्छ। आखिर राष्ट्रिय झन्डालाई झुक्न दिनु हुँदैन भन्ने कुरालाई सम्मान गर्दै सरले चाहिँ माथि लैजानु भएको छ। शङ्कर सर, कस्तो लागिरहेछ झन्डा बनाउँदै गर्दा?
एकदम आनन्द आइरहेछ। यहाँ नेपालको झन्डा तल झरेको रहेछ, यसलाई चाहिँ बनाउँदा आनन्द आइरहेको छ। यो बनाउनु पनि पर्यो, हाम्रो कर्तव्य।
राष्ट्रिय झन्डा। धन्यवाद। हो, राष्ट्रिय झन्डा फरफरायो।
नमस्कार, म शङ्कर प्रसाद घिमिरे।
आज हामी अर्घाखाँचीको निकै महत्त्वपूर्ण स्थान सन्धिखर्क नगरपालिकाको डिबर्नामा रहेको यो रक गार्डन, ढुङ्गाको गार्डनमा आएका छौँ। निकै नै आकर्षक रहेको यो रक गार्डनमा आज म यहाँनिर रिपोर्टिङ उठाउन गइरहेको छु। सधैँजसो हाम्रो स्थानहरूमा पुगेर जुन जुन ठाउँमा पुगेर पनि हामीहरू सबैका रिपोर्टहरू उठाउने आदरणीय यस अर्घाखाँची जिल्लाकै चर्चित पत्रकार, स्वतन्त्र पत्रकार डिआरजी सुमनसँग आज म उहाँसँग यो स्थानमा उहाँलाई कस्तो लागिरहेको छ भन्ने बारेमा, यो रक गार्डनको यो आउँदै गर्दा यो स्थानमा कस्तो महसुस गर्नुभएको छ, यो स्थानबाट उहाँ र यहाँ उपस्थित हुनुभएका अन्य व्यक्तित्वजनहरूसँग म कुराकानी गर्न गइरहेको छु। नमस्कार डिआरजी सुमन सर।
नमस्ते हजुर शङ्कर सर।
अनि हजुरलाई यो रक गार्डनमा आउँदाखेरि कस्तो महसुस भइरहेको छ?
शङ्कर सर, म यो जन्मिन त यस्तै ढुङ्गै ढुङ्गै भएको ठाउँमा जन्मेको हुँ। पालिनी 5 मैदान, साबिकको मैदान गाविस वार्ड नम्बर 7 को उपल्ला मसिनामा ढुङ्गा नभएका त थिएनन्, तर यति व्यवस्थित तरिकाले कुदिए यसरी राखिएका, सजाएर राखेका यस्ता ढुङ्गा देख्दै गर्दा निकै आनन्द लाग्यो।
तब हजुरले भनिसक्नु भएको छ, हाम्रो चाहिँ अब खास गरी यो अर्घाखाँचीको यो हाम्रो मैदान पटोटिला ढाँडा भन्ने होइन, धेरै ढुङ्गाहरू भएर त्यहाँका ढुङ्गा र यहाँका ढुङ्गामा कस्तो अन्तर, के अन्तर पाउनुभयो?
हजुर हजुर। यो ढुङ्गाको साइज निकै ठुलो, तर पनि त्यो एउटा दुईवटा मात्रै होइन, एउटा दुईवटा मात्रै होइन, त्यतापट्टि हजुर बाबुलाई, एउटा दुईवटा मात्रै होइन, धेरै मात्रामा ढुङ्गाहरू धेरै अग्लो अग्लो, यानि कि अब यो कति वर्ष पहिला राखिएको, खास प्राकृतिक रूपमा बन्दै गर्दा पनि कुदाइएको भन्दा कमी छैन।
हजुर हजुर। यसभन्दा अगाडि यो स्थानमा आउनुभएको थियो कि यहाँ पहिलोपटक आउनुभयो हजुर?
म आउने सामान्य तरिकाले क्रस हुने त हुन्थेँ, तर खास यो रिपोर्टिङकै लागि पनि म आएको थिइनँ यो ठाउँमा। अनि र अर्को कुरो, यो ठाउँमा यति सूक्ष्म तरिकाले अध्ययन पनि गरेको थिइनँ। आज विशेष सन्धिखर्कमा एउटा कार्यक्रम, खास गरेर त्यो कार्यक्रम कभर गर्दै गर्दा मैले चाहिँ त्यहाँ जाउँ भन्ने चाहिँ एउटा तपाईँहरूकै टिम देखिसके पछाडि म पनि जाउँ जाउँ लाग्यो, अनि म आएँ।
अनि अरूलाई अब यो स्थानबाट के सन्देश दिनुहुन्छ यो स्थानको बारेमा?
नेपाल आफैमा एउटा स्वर्गभूमि हो। नेपालमा कङ्क्रिटका भवनहरू र कङ्क्रिटहरू सजाएर चाहिँ पर्यटक तान्न आवश्यक छैन। यी भएका ढुङ्गालाई नै प्रयोग गर्दा, यहीँको ढुङ्गो र माटोलाई प्रयोग गर्दा केही हुन्छ भन्ने कुरा सिक्नु छ भने एकपटक डिबर्नामा आउनुहोस्, सन्धिखर्कमा आउनुहोस्, यो ढुङ्गा देखेर जानुहोस्। यो खास गरेर पर्यटकहरू पनि खास देख्न चाहने व्यक्तिहरू यहाँ आयो भने राम्रो रहेछ, जानुपर्छ, जानुपर्ने ठाउँ रहेछ भन्ने कुराको चाहिँ सन्देश दिन चाहन्छु।
अनि आज अन्तर्वार्ता लिँदै गर्दा र दिँदै गर्दा कस्तो महसुस गर्नुभयो त आज हजुरले?
यो वास्तवमा यो अक्सर यो सूर्य त आफूलाई तातो हुन्छ कि चिसो हुन्छ सूर्यलाई मात्रै थाहा होला। अक्सर यो ऐना दुनियाँलाई राम्रो देखाउँदै गर्दा त ऐनाले आफू कस्तो छु देख्न पाउँदैन। हाम्रा आँखा दुनियाँलाई देखाउने आँखाहरूले हामीलाई हाम्रै अनुहार हेर्नलाई अर्काको सहारा लिनुपर्छ। सधैँभरि मैले अरूलाई कस्तो लागेको छ भनेर सोध्थेँ, तर आज तपाईँले मलाई कस्तो लागेको छ भनेर सोध्दै गर्दा सायद अब मैले पनि जवाब दिने ठाउँ आएछ कि भन्ने चाहिँ महसुस भयो।
एकदमै हजुरसँग यसरी कुराकानी गर्दा निकै नै खुसी लाग्यो। अनि हजुरको एकदमै मिठो बाँसुरीको धुन सुन्न पाएँ एकपटक।
धुन सुनौ।
एकदमै धन्यवाद छ हजुरलाई।
हामीलाई चाहिँ साथ दिनुभयो, हजुरलाई विशेष विशेष धन्यवाद।
तपाईँलाई झन् धेरै, सबैभन्दा धेरै, धेरैभन्दा धेरै भन्नलाई के भन्नुपर्छ त्यो शब्द सबै प्रयोग गरेर तपाईँलाई धेरै धेरै धन्यवाद।
एकपटक हामी यहाँका दृश्यहरू हजुरलाई देखाउन गइरहेका छौँ। निकै आकर्षक ढुङ्गाहरू छन्, यहाँ भनिसक्नुभयो डिआरजी सुमनजीले। यहाँका ढुङ्गाहरू निकै आकर्षक छन्। यहाँ बस्नको लागि यो व्यवस्था पनि गरिएको छ। फोटाहरू खिचाउनको लागि यहाँ पनि एकदमै राम्रो छ। हामी यहाँसँग एकजना साना बाबु छन्। बाबु, तिमीलाई कस्तो लाग्यो यहाँ? रमाइलो लाग्यो? ए ल ल, एकदमै। अनि यहाँ हामीसँग ठुला पोखरा आधारभूत विद्यालय पाणिनी 4का प्रधानाध्यापक रेणुप्रसाद घिमिरे सर पनि हुनुहुन्छ। उहाँसँग म केही कुरा गर्न गइरहेको छु। अनि सर, यो रक गार्डनमा आउँदाखेरि हजुरलाई कस्तो महसुस भयो त?
मैले भने यो रक गार्डनमा आइसकेपछि त मलाई त ल हेर्नुहोस् त आनन्दको महसुस। यहाँ आइसकेपछि हाम्रा शिक्षक स्टाफ अनि पत्रकार महोदय सबैहरू आउँदाखेरि साह्रै खुसी लाग्यो। यहाँको मनोरम वातावरण देख्दा जो अत्यन्तै खुसी लागेर म गदगद छु।
हाम्रा ढाँडाका ढुङ्गा र यहाँका ढुङ्गामा कतिको अन्तर पाउनुभयो?
ढाँडको ढुङ्गा र यहाँको ढुङ्गामा धेरै अन्तर छैन, तर यहाँका ढुङ्गा स्पेसल कुँदेर बनाए जस्तो देखियो। हाम्रो पनि यस्तो खालको ढुङ्गो ढाँडदेखि पारी खिदिम भन्ने ठाउँमा झन्डै झन्डै यही आकृतिका ढुङ्गाहरू छन्। त्यो गुफाको आसपासमा लिएर हेर्दाखेरि थोरै आकारमा यही खालको ढुङ्गा पनि छ, तर यहाँ आउँदाखेरि प्रशस्त मात्रामा एकै ठाउँमा यो ढुङ्गा धेरै मात्रामा देखियो। तर यससित हल्का हल्का यसको भाइ हो कि भन्ने जस्तो ढुङ्गा हाम्रो पाणिनी गाउँपालिकाको दुर्गाफाँट खिदिममा पालिकाको माथिल्लोपट्टि वरिपरिको भेगमा पनि देखेँ मैले। तर यहाँ आउँदा ढुङ्गाहरू प्रशस्त मात्रामा देख्दाखेरि अझै रमाइलो अनुभूति भएको छ मलाई।
अरूलाई के भन्नुहुन्छ यहाँबाट यो स्थानमा आउनको लागि?
यो स्थानमा आउनको लागि सबैलाई एकपटक आउनुहोस् अनि यहाँको वातावरण हेर्नुहोस् अनि यहाँका यी ढुङ्गाहरूसँग रमाउनुहोस्। हामी त यही ढुङ्गा माटोमै जन्मेका हौँ, नेपालको पहाडी इलाकामा जन्म्यौँ, ढुङ्गा माटोमै हुर्क्यौँ, ढुङ्गा माटोमै उम्केर आधा शताब्दीको उमेर गइसक्न थाल्यो। यसरी आएर यसरी हेर्दाखेरि यो ढुङ्गासित पनि खेलेको, जन्मेको र हुर्केको भएर होला साह्रै खुसी लागेको छ। एकपटक सबै आन्तरिक रूपमा पर्यटकको रूपमा सबै आएर यहाँको मनोरम वातावरण लिँदा सबैलाई राम्रो हुन्छ भन्ने मलाई लागिरहेको छ।
यहाँ म्याडमहरू पनि हुनुहुन्छ। हजुरलाई यहाँ कस्तो लाग्यो त?
यहाँ एकदम राम्रो रहेछ यो ठाउँ। यहाँ अरू पर्यटकहरू, आन्तरिक पर्यटक तथा बाह्य पर्यटकहरू पनि यो ठाउँमा आएर मनोरञ्जन प्राप्त गर्नुहोला भन्न चाहन्छु।
अब यो स्थानलाई अझै व्यवस्थित यो सन्धिखर्क नगरपालिकाले अझै गरेर अझै यसको प्रचार प्रसार गरेमा यहाँ धेरै पर्यटकहरू आउने हामीले महसुस गरेका छौँ। यो एकदमै अब हामीले केही धेरै गर्नै नपर्ने, आफै प्राकृतिक रूपमै बनेका यस्ता कुदिएका ढुङ्गाहरू, यसलाई चाहिँ हाम्रो अर्घाखाँची जिल्लामा नै पहिलोपटक प्रचार गरेर अनि यहाँका देखि लिएर नेपालका 77 जिल्लाबाट नै पर्यटकहरू ल्याउनुपर्छ भन्दै यो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। म शङ्कर प्रसाद घिमिरे, सन्धिखर्क, अर्घाखाँची।